गोली हान्ने, हान्न लगाउने, नरोक्ने, गोली नरोक्ने सबै परेको छ।
अब गोली हान्ने, गोली हान्न लगाउने अनि गोली हान्न नरोक्ने को को थिए त त्यो बुझौँ। भदौ 23मा प्रधानमन्त्री थिए केपी ओली, गृहमन्त्री थिए रमेश लेखक, काठमाडौँका प्रमुख जिल्लाधिकारी थिए छविलाल रिसाल अनि आइजिपी थिए चन्द्र कुबेर खापुङ। गोली हान्न लगाउने र गोली चलिरहँदा नरोक्ने यिनीहरू नै हुन्। यिनीहरूले चाहेको भए गोली चल्दैन थियो, गोली चलिहालेको भए पनि रोकिन्थ्यो। कानुनी, राजनीतिक र नैतिक यी तिनै हिसाबले यी पदाधिकारी जिम्मेवार छन्। आयोगको अनुसन्धान र प्रमाणले मात्र होइन, आम मानिसको आँखाले देखेको र मस्तिष्कले बुझेको पनि यही हो। केही दिन अघि बीबीसीले जेनजी आन्दोलनमा भएको दमनलाई लिएर करिब 42 मिनट लामो डकुमेन्ट्री सार्वजनिक गर्यो। तत्कालीन आइजिपी खापुङले कर्फ्यू लागिसकेपछि गोली चलाउने आदेश पर्खिनु पर्दैन भन्दै मातहतका अफिसरलाई आदेश दिएको डकुमेन्ट नै बीबीसीले सार्वजनिक गरिदियो। कर्फ्यू आदेश जारी गर्ने अधिकारी थिए काठमाडौँका प्रमुख जिल्लाधिकारी। कर्फ्यू लागिसकेपछि गोली चलाउन सोधिरहनु पर्दैन भन्ने अधिकारी थिए आइजिपी। यी सबैको राजनीतिक र प्रशासनिक नेतृत्व गरिरहेका थिए ओली र लेखकले। ओली, लेखक, खापुङ र रिजालको आदेशको आडमा फिल्डमा खटिएका प्रहरीले गोली चलाएका थिए। माथि बस्नेहरूले गोली चलाउन आदेश दिए, रोक्न आदेश दिएनन्। फिल्डमा खटिएकाहरूले पनि आफूसँग भएभरको गोली चलाए। सत्ता र शक्तिको उन्मादमा रहेका माथिल्लाहरूले त विवेकको प्रयोग गरेनन् नै, फिल्डमा रहेकाहरूले पनि विवेक प्रयोग गर्न सकेनन्। गुटुङटुङ गोली चलाए, क्षणभरमा नरसंहार मचियो। यो त्यति बेलाको पृष्ठभूमि थियो। फेरि प्रतिवेदनमा फर्कौँ। कार्की आयोगले प्रतिवेदन बुझायो। प्रधानमन्त्री सुशीला कार्कीले बुझिन्। प्रतिवेदन बुझेपछि प्रधानमन्त्रीले के भनिन् त त्यो पनि हेरौँ।
यसको कार्यान्वयनमा त अब हामी त्यो समयसम्म हामी त रहँदैनौँ, किनभने हामीले अब तुरुन्तै नयाँ सरकारलाई हस्तान्तरण गरेर जानुपर्ने अवस्था भएको हुनाले पछि सरकारले कार्यान्वयनको लागि त्यसको अध्ययन गरेर कार्यान्वयन गर्नेछ भन्ने मलाई चाहिँ विश्वास छ। अब अहिलेको हकमा चाहिँ हामी आफू पनि अध्ययन गर्छौँ। एक प्रकारले म र गृहमन्त्रीज्यू हामी अध्ययन गर्छौँ र यसलाई चाहिँ हामीले फेरि सबै मन्त्रीज्यूहरू समक्ष राख्नु पर्यो। क्याबिनेटमा हामी प्रस्तुत गर्छौँ। क्याबिनेटमा प्रस्तुत गरिसकेपछि चाहिँ हामी त्यसलाई भर्सक रिलिज गर्नेतिर, तुरुन्तै रिलिज गर्नेतिर जान्छौँ। अब सिँगै यो वादीले यो भन्यो, प्रतिवादीले यो भन्यो, फलानाले यो भन्यो, फलानाले बयान गर्यो, त्यो त रिलिज हुँदैन। निचोड के छ त्यही कुराहरू चाहिँ आउने हो।
कार्यान्वयन गर्ने समय यो सरकारले पाउनु छैन, किनभने निर्वाचन भइसकेको छ। अब केही दिनमै नयाँ सरकार बन्नेछ। नयाँ सरकारले त्यसलाई कार्यान्वयनमा लैजानेछ। स्पष्टै छ, फागुन 21मा भएको चुनावको नतिजाले भनेको छ नयाँ सरकार रासोपाले बनाउनेछ, त्यो पनि 2/3 बहुमतको साथमा। जेनजी आन्दोलनको स्वामित्व लिने एकमात्र दल हो राष्ट्रिय स्वतन्त्र पार्टी नै। आफ्नै छोराछोरीमाथि गोली बर्साउनेहरूका विरुद्ध जनताले मतबाट विद्रोह गरेका छन् र परिवर्तनको आशा र भरोसासहित रासोपालाई सत्तामा पुर्याउँदैछन्। त्यसैले यो प्रतिवेदन कार्यान्वयनको स्वत जिम्मेवारी रासोपा सरकारमा जाँदैछ। त्यति बेला सरकार सञ्चालन गर्नेहरूले जनताको भावना बुझेनन्, पदको जिम्मेवारी पनि बुझेनन् अनि लोकतन्त्रको मर्म पनि बुझेनन्। आयोग स्रोतको दावी छ, राजनीतिक नेतृत्वमा बस्नेहरूले आफ्नो जिम्मेवारी बुझेनन्, सुरक्षा र प्रशासनिक नेतृत्वमा बस्नेहरूले पनि जिम्मेवारी हेक्का राखेनन्। जस्तो तत्कालीन गृह सचिव गोकर्णमणि देवाडीले मातहतका निकायलाई परिचालन गर्न सकेनन्, काठमाडौँका प्रमुख जिल्ला अधिकारी छवि रिजालले प्रदर्शनबारे आकलन नै गर्न सकेनन्, कर्फ्यू लगाएर गोली चलाउन आदेश दिए, आइजिपी खापुङले गोली चलाउन रोकेनन्, उल्टै गोली चलाउन आदेश मागिरहनु पर्दैन भनिरहे। यिनै विषय समेटेर आयोगले उनीहरूमाथि फौजदारी कसुरमा कारवाही गर्न सिफारिस गरेको छ। आयोगका अनुसार कारवाहीकै सूचीमा छन् तत्कालीन सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ, तत्कालीन उपत्यका प्रहरी प्रमुख ओम राणा, तत्कालीन काठमाडौँ प्रहरी प्रमुख विश्व अधिकारी अनि त्यति बेला फिल्डमा खटिएका प्रहरी अधिकृतहरू पनि। तर उनीहरूमाथि के कारवाही गर्ने भन्ने निर्णय गर्ने जिम्मा भने आयोगले सरकारलाई नै दिएको छ। 200 भन्दा बढी व्यक्तिहरूसँग बयान लिएको आयोगले प्रमाण पनि सङ्कलन गरेको छ र ती सबै प्रमाण अनि बयानलाई प्रतिवेदनमै समावेश गरेको जनाएको छ। नरसंहार मचाउनेहरूमाथि तेस्रो कारवाही। भदौ 23मा सुरु भएको जेनजी आन्दोलनले भदौ 24मा ओली सरकार ढाल्यो। प्रधानमन्त्री र मन्त्रीहरूको भागाभाग भयो। सत्ता सञ्चालन गर्ने दलका नेताहरू पनि मुख लुकाउन बाध्य भए। सत्ताको शक्तिको तुलनामा जनताको शक्ति कति बलियो हुन्छ भन्ने प्रमाण उनीहरूले उति बेलै बुझे। उनीहरूमाथिको पहिलो कारवाही यही थियो। दोस्रो कारवाही त जनताले फागुन 21मा गरिदिएका छन्। जेनजी आन्दोलनमा दमन गर्ने र कुशासनको साम्राज्य फैलाउनेहरूलाई जनताले पत्ता साफ नै गरिदिएका छन्। वर्षौंदेखि ठूला पार्टीका नाममा जनतालाई दास ठानिरहेका काङ्ग्रेस र एमालेका नेताहरूलाई जनताले भोट मार्फत उठ्नै नसक्ने गरी पछारिदिएका छन्। देशमा पहिलो पटक काङ्ग्रेस एमालेविहीन सरकार बन्दैछ। संसदमा पनि उनीहरूको प्रभावशाली उपस्थिति हुने छैन। लोकतन्त्रमा जनताले गर्ने योभन्दा ठूलो कारवाही अरू के होला? अब पालो आएको छ तेस्रो कारवाहीको र तेस्रो कारवाहीको आधार हो कार्की आयोगको प्रतिवेदन। कार्की आयोगले ओली, लेखक, खापुङदेखि त्यति बेला महत्त्वपूर्ण जिम्मेवारीमा रहेकाहरूमाथि फौजदारी कसुरमा कारवाही गर्न सिफारिस गरेको छ। फौजदारी कसुरमा कारवाही गर्दा मुलुकी अपराध संहिता 2074 बमोजिम उनीहरूलाई पक्राउ गर्नुपर्ने हुन्छ अनि अदालतको कटघरामा उभ्याउनु पर्ने हुन्छ। आयोगले सङ्कलन गरेका प्रमाणलाई अदालतले सदर गरिदियो भने उनीहरू जेल नै जानुपर्छ, व्यक्ति हत्या, सामूहिक हत्यासहितका गम्भीर कसुरमा।
के यति मात्र हो त उनीहरूमाथिको कारवाही? प्रश्न अरू पनि छन्। ती प्रश्नहरूको जवाब खोज्न जेनजी आन्दोलनको रुटमा पुग्नुपर्छ, अर्थात् कारण पत्ता लगाउनुपर्छ। जेनजीहरू किन आक्रोशित भए? महत्त्वपूर्ण कारण हुन् कुशासन, भ्रष्टाचार अनि दण्डहीनता। वर्षौंदेखि आलोपालो गर्दै सत्तामा रमाइरहेका काङ्ग्रेस एमालेका नेताहरूले अकुत कमाए, चप्पल फड्काउँदै राजधानी छिरेकाहरूले आलिसान बङ्गला बनाए, चिल्ला गाडी चढे, छोराछोरीलाई विदेश पढाए। नेताले त गरे गरे, उनीहरूको आडमा छोराछोरी र नातेदारले समेत शासनमा प्रभाव जमाए, बिचौलियालाई अघि सारेर बर्मलुट गरे। जेनजी आन्दोलनमै हामीले देख्यौँ नि, कैयौँ नेताको घरमा अवैध रूपमा थुप्रो लगाइएका नोटहरू जले। कार्की आयोगले दोषी ठहर गरेकाहरू त पक्कै पनि कारवाहीमा तानिने नै छन्। अब उनीहरूमाथि भ्रष्टाचारमा पनि छानबिन गरिनुपर्छ। उनीहरूले कमाएको अकुत सम्पत्तिको स्रोत खोजिनुपर्छ। 2047 सालदेखि पालै पालो सत्ता र शक्तिमा रहेकाहरूको सम्पत्ति छानबिन गरिनुपर्छ। यसो गरियो भने अरू कैयौँ नेताहरू पनि कारवाहीमा तानिन सक्छन्। जनताले राख्दै आएको भ्रष्टाचारमाथि कारवाही होस् भन्ने माग पनि पूरा हुनेछ।